चोरले चाहिँ छोडेर चाहिँ भागेको हो, त्यसले गर्दा हामीले फेला पार्यो।
यसको मार्केट प्राइस चाहिँ कति छ यो बाइक?
ल आमा ल।
आफ्नो बाइकको अगाडिपट्टि गरिदिनु होला।
आफ्नो हराएको बाइक रिट्रिभ गर्दा
गरिदिनु भयो, त्यसको लागि एकदम धन्यवाद।
भन्दा मान्छे ठुलो हुनुहुन्छ। 4 महिना अगाडि भेटियो।
तर अहिले हालत देख्दाखेरि चाहिँ चलाउनै मन लागेन मलाई।
एपिएफ कहिले हराएको?
यो जेनजी खुसी भइहाल्छ, हराएको सामान भेट्दाखेरि न खुसी नहुनु त कुरै हुँदैन।
बाइक कहाँबाट
जेनजी भाइ बहिनीहरूले लिएर गएको हुन्।
खादा लाउनु खादा कहिले हराएको?
यो कार्तिकको 24 गते हो क्या।
कहाँबाट?
भने चाहिँ म त बाटोभरि हेरेर आफै एक्सिडेन्ट होला जस्तो भएको थियो क्या मलाई, यति धेरै माया क्या मेरो स्कुटीको।
कति छिटो फेला पऱ्यो? ट्राफिक छैन भनेर जसले हेपेर जानुहुन्छ, के अरे नियमको भायोलेसन गरेर जानुहुन्छ, उहाँहरूलाई चाहिँ सिसिटिभीका माध्यमबाट हामीले कारवाही गरिरहेका छौँ। डिजिटल माध्यमबाट मात्रै ट्राफिक म्यानेजमेन्ट गर्ने गरी अगाडि बढ्ने कुरामा अहिलेको सरकारको पनि पूर्ण रूपले हामीले साथ र सहयोग छ। प्रत्येक सवारी साधनहरूमा, सार्वजनिक सवारी साधनहरूमा सिसी क्यामेरा, ड्यासबोर्ड क्यामेरा अनिवार्य रूपमा हुनुपर्नेछ, जिपिएसहरू हुनुपर्नेछ। लापरवाहीपूर्ण सवारी साधन चलाउनेहरूलाई हामीले यही महिना मात्र 31 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र निलम्बनको लागि लेखेर पठाएका छौँ।
आन्दोलनको क्रममा चाहिँ जुन कार्यालयहरूमा क्षति भएको थियो, पूर्ण रूपमा चाहिँ 37वटा कार्यालय हाम्रो क्षति भएको थियो। 37वटा कार्यालय चाहिँ हामीले पूर्ण व्यवस्थापन गरेर एउटा चाहिँ नागरिकहरूको चाहिँ सक्रिय सहभागिताका साथ चाहिँ उहाँहरूको एकदम तदारुकताका साथ चाहिँ सम्पन्न भएर चाहिँ अहिले सबै कार्यालयबाट चाहिँ सेवा सुचारूहरू भइरहेको छ।
सर्वप्रथम यो बाइक धनी सबैलाई नमस्कार है। यहाँलाई यो जति पनि हराएको अथवा चोरी भएको सवारी साधनहरू भेटिएको छ, यसमा चाहिँ दुई तिनवटा क्वेसनहरू यहाँहरूको आउला। बाइक त भेटियो, चोर खै भन्ने आउला। कतिपय अवस्थामा चोरहरू फेला पारेर हामी कारवाहीको लागि पनि पठाएका हुन्छौँ। अनि कतिपय अवस्थामा यहाँहरूको बाइकहरू चाहिँ चेकिङको क्रममा, चेक जाँचको क्रममा कुनै व्यवहारिक अवस्था फेला पारेर ल्याइएको हुन्छ। त्यो क्रममा यहाँहरूको बाइक फेला परेको छ। तर यहाँहरूलाई यहाँकै माध्यमबाट हामी के भन्न चाहन्छौँ भने जति पनि बाइकहरू अब 4-5 लाख रुपियाँ तिरेर आफ्नो जीवनभरिको कमाई तिरेर बाइक लिनुहुन्छ भने बाइकमा एउटा जिपिएस जडान गर्नुभयो भने हराउने बित्तिकै सजिलोसँग फेला पर्छ। कमसेकम जिपिएसहरू जडान गरिदिनु होला बाइकमा सम्भव भएसम्म। त्यसले गर्दाखेरि जहाँ चोरी भएर लगे पनि समात्न सजिलो हुन्छ एउटा। अर्को लकिङ सिस्टमलाई, म्यानुफ्याक्चर लकिङ सिस्टम त छ, तर त्यसले मात्रै धानेन भने लकिङ सिस्टमलाई अलिक बलियो बनाउनु पर्यो। डिस लक हाल्ने कि अर्को छुट्टै ब्रेक हाल्ने कि लक हाल्ने कि, लकिङ सिस्टमलाई बलियो बनाउनु पर्यो दोस्रो कुरा। तेस्रो कुरो, पार्किङ गर्दाखेरि सुरक्षित जोनमा जहाँ चाहिँ के अरे जहाँ के अरे सबै सेक्युर पार्किङ जोन हुन्छ, त्यो पार्किङ जोनहरूमा पार्किङ गरिदिनु भयो।
लन्जा तलबाट देऊ न बुम। औ लक्ष्मण, तलबाट देखाउ न यसरी।
घरतिर पार्किङ गर्दा र पार्किङ गरेर लामो समयको ठाउँ नछोडिदिनु होला। अनि सेफ्टीका कुराहरूमा यहाँहरूलाई चाहिँ हामीले अवेर गराउनको लागि यहाँ बोलाएको।
छेकियो क्या लोगो।
यसमा मेन कुरो जिपिएस जडान गरिदिनु भयो भने जहिले पनि जहाँ चोरी भएर गए पनि तत्काल समात्न सकिन्छ एउटा। दोस्रो कुरो, लकिङ सिस्टमलाई म्यानुफ्याक्चर लकिङ बाहेक अरू लकिङ सिस्टमलाई पनि ध्यान दिनुभयो भने अझ सजिलो हुन्छ। तेस्रो कुरो, पार्किङ गर्दा सुरक्षित स्थानमा पार्किङ गरिदिनु भने। र अर्को चाहिँ योभन्दा आउट अफ बक्स के भन्न चाहन्छु भने बढी दुर्घटना मोटरसाइकलको कारणले मोटरसाइकल चालकहरू बढी जोखिममा हुने भएको हुनाले मोटरसाइकल चलाउँदाखेरि आफ्नो ध्यान दिएर ओभर स्पिड नगरिकन, ड्रिङ्क एन्ड ड्राइभ नगरिकन, लापरवाहीपूर्ण नचलाइकन चलाइदिनु भयो भने आफ्नो ज्यान सधैँभरि, यो सधैँभरि आफ्नो लागि सहज साधन बन्छ। कहिलेकाहीँ यही साधन आफ्नो लागि हतियार बन्न सक्छ। त्यसले गर्दा विचार पुर्याएर चलाउन पनि आग्रह गर्न चाहन्छौँ। जति पनि बाइक फेला पार्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अझ धेरै पीडितहरूको बाइकहरू फेला पार्न सकेका छैनौँ, त्यसको लागि खोजी कार्यमा पनि हामी तल्लीन छौँ र केही नयाँ सूचना पाउनुभयो भने पनि हामीलाई सहयोग गर्नुहोला। धन्यवाद, नमस्कार।
आज खास चाहिँ यो बाइकहरू होइन कतिवटा हो, सवारी धनीलाई जिम्मा लगाइएको के के हो, कसरी के छ भनिदिनुहोस् न।
65वटा हो। यो वैशाख महिनामा हामीले 65वटा, अरू पनि विभिन्न ठाउँमा 8वटा बाइकहरू पहिले जिम्मा लगाइसकेका छौँ भने केही बाइकहरू शङ्कास्पद बाइकहरू चोरी अन्य अपराधी कार्यमा प्रयोग भएका बाइकहरू विभिन्न युनिटहरूमा पठाएको छ भने आज चाहिँ हामीले 65वटा बाइक चाहिँ सवारी धनीहरूलाई जिम्मा लगाएका छौँ।
अब यो यहाँ भएका बाइकहरूमध्ये अलिकति महँगा बाइकहरू पनि फेला परेको पनि भेटियो होइन, त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
अनि यो त उहाँहरूले महँगो बाइकवालाले बिग्रियो भनेर छोडेर जानुभएछ, पछि अर्काले चोरिदियो, चोरेपछि यहाँ उजुरी आयो, उजुरी आएपछि खोज्दै जाने क्रममा भेटियो, भेटिएर हामीले लिएर आएको। जुन
प्रायः जस्तो कस्तो कस्तो ठाउँमा यो चोरी हुने जस्तो देखियो यो?
यस्तो अब यसमा दुई तिनवटा कुराहरू हुन्छ। अब हामीले यसरी चोरी हुन्छ यस्तो हुँदो रहेछ भनौँ भने चोरहरूलाई पनि अवेर गराएको हुने भयो होइन। कतिपय हामीले फेला पाऱ्यौँ ल्यायौँ, तर हामीले अघि पनि भन्यौँ नि त, चोरी हुँदाखेरि के कसरी चोरी हुन सक्दैन, जिपिएस जडान गर्नु भने हुन सक्दैन, सही ठाउँमा पार्किङ गर्नु भने हुन सक्दैन, लकिङ सिस्टमलाई म्यानुफ्याक्चर लकलाई मात्रै डिपेन्ड नगरिकन अन्य लकिङ सिस्टमलाई पनि के अरे अन्य लकिङ सिस्टमलाई पनि ध्यान दिनुभयो भने चोरी हुँदैन। अब बाँकी त अब कस्तो कस्तो ठाउँमा फेला पारियो भन्दा नि ए भन्ने तरिकाले हामीले चोरलाई चाहिँ थप सुसज्जित बनाउने तरिकाले नबोलौँ कि के भन्नुहुन्छ यहाँहरूको भनाइ के छ यसमा?
सर, यो जति पनि मोटरसाइकल चोरी हुन्थे यो पार्ट्सहरू बिक्री वितरण हुने तथ्य पहिला पनि थियो।
सही हो।
हजुरहरूले जुन अहिले सवारी साधनहरू फेला पार्नु भएको छ, कस्ता अवस्थामा चाहिँ भेटिएका थिए, प्रयोगमा थिए कि र सरसामग्री निकाल्ने अवस्थामा थिए?
कतिपय अवस्थामा प्रयोगमा हुन्छन्, कतिपय अवस्थामा विभिन्न ठाउँमा हुन्छन्, कतिपय अवस्थामा अरूले चढ्दै गरेको अवस्थामा हुन्छ, चढ्दै गरेको अवस्थामा उसले अब जुन चोरीको भनेर किनेको हो कि अथवा कसरी हो कि भन्ने कुराहरू चोरसहित फेला परेको अवस्थामा समातेर पनि लैजाने गरेका छन्।
अहिले जति आज तपाईँहरूले सवारी साधन सवारी धनीलाई जिम्मा लगाउनु भएको हो, यो चाहिँ सबै व्यवहारिक अवस्थामा भेटियो कि यसका चाहिँ चोरहरू पनि भेटिए?
यो विभिन्न अनुसन्धानका दौरानमा विभिन्न तौर तरिकामा भेटिएका हुन्,
भनेका यसका यो चोरीमा संलग्न व्यक्तिहरू चाहिँ भेटिएका छन् कि छैनन् भन्ने चासो।
केही भेटिएका छन्, केही भेटिएका छन्।
हस् हस्
Thank you.
यसको मार्केट प्राइस चाहिँ कति छ यो बाइक? अहिले 35 लाख।
यो बाइक चाहिँ हरायो, हराएपछि उहाँले हामीलाई खबर गर्नुभयो। चारैतिर चाहिँ प्रहरीले चाहिँ खोजी कार्यलाई चाहिँ एकदम व्यापकता बनाए पछाडि चोरले चाहिँ छोडेर चाहिँ भागेको हो। त्यसले गर्दा हामीले फेला पारे।
ए म त पुलिसमा
हजुर, यता आइसक्नु हजुर।
उहाँहरूले यो 35, उहाँ 35 लाखको रहेछ।
यो बाइक कहिले हराएको, कहाँबाट हराएको, कसरी हराएको त्यसको लक सिस्टम? ल त सय सबैलाई राख्नु त, चुनियादिउँ आफ्नो आफ्नो बाइकमा बस्दिनु त।
होला।
सर, तपाईँको यो बाइक कुन ठाउँबाट हराएको थियो?
कहिले ओए
सरहरू म्यामहरू आफ्नो आफ्नो बाइकको अगाडिपट्टि बस्नु होला।
बबरमालबाट हराउँदा तपाईँले पार्किङ गरेको ठाउँमा राख्नु भएको ठाउँमा हराएको हो कि?
सरहरू म्यामहरू आफ्नो आफ्नो बाइकको अगाडिपट्टि,
अहिले पछि लिइदिनु हजुर है।
आफ्नो बाइकको अगाडिपट्टि बस्नु होला।
कहाँबाट? ल बधाई छ
आफ्नो आफ्नो सरहरू म्यामहरू आफ्नो
खै
भाइ टिकाको अघिल्लो दिन
बाइकको दाहिनेपट्टि बस्नु होला।
कहाँबाट?
घट्टे ठुलो
हजुरहरू आफ्नो आफ्नो बाइकको दाहिनेपट्टि बस्नु होला।
चाबी फेरि
अहिले हेरौँ। ल बधाई छ।
आफ्नो आफ्नो बाइकको दाहिनेपट्टि
चैत महिना। ल बधाई छ तपाईँलाई, भेटियो है, धेरै मान्छेको भेटिँदैन। कहिले हराएको? प्रवेश लिम्बू। ल लिनुहोस् सर। खाता पर्दैन, पर्दैन, पर्दैन खाता।
केही चाहिँदैन क्या,
खाता तपाईँलाई लाउने, तपाईँलाई बधाई छ। तपाईँको हो? ल बधाई छ तपाईँलाई।
दर्शकवृन्द, बेला आफ्नो हराएको बाइक भेट्दै गर्दा प्रहरी प्रमुखज्यूलाई, ट्राफिक प्रहरी प्रमुखज्यूलाई सम्मान गर्दै हुनुहुन्छ।
ल ए उहाँलाई लगाइदिनुहोस्।
हराएको बाइक, आफ्नो बाइक फेला पारेसँगै उहाँले खटिएका ट्राफिक प्रहरीहरूलाई सम्मान।
ओहो ल लिनुहोस्
साइडमा दाहिनेपट्टि बस्नु होला।
ल लड्डु तपाईँलाई नै खुवाइदिन्छु म। ल तपाईँले बाइक फेला पार्नुभयो, तपाईँलाई बधाई छ। ल खै हाम्रो टिम, ल सबलाई लड्डु, के अरे मिडिया गर्ने सबै साथीहरूलाई लड्डु।
त्यो गरिदिनु भयो, त्यसको लागि एकदम धन्यवाद।
कहिले हराएको? लाइसेन्स छ नि, बाइकभन्दा मान्छे ठुलो हुनुहुन्छ।
उल्टो भएको।
कहिले हराएको? 4 महिना अगाडि भेटियो। कस्तो अनुभव भइरहेको छ? ल बधाई छ, के भन्न चाहनुहुन्छ?
सरी सरी सरी, धेरै खुसी लाग्यो।
ल बधाई छ तपाईँलाई। नयाँ रहेछ त बाइक त, कहिले हराएको? 6 महिनापछि भेटिएको। एपिएफ
मिथिला नेपाल प्रहरी प्रहरी बलका
यहाँ फेला पार्ने टिम त यता छ नि त।
कर्मचारीले पनि आफ्नै बाइक हराइ भनेर ट्राफिक प्रहरी।
कहिले हराएको?
यो जेनजी भदौ 24।
ओहो, भेटियो। ल बधाई छ तपाईँलाई। कस्तो अवस्थामा भेटेको? पहिलाको सुबेदार मेजरकै बाइक यहीँबाट हराएको,
यहीँबाट हराएको छ। यहीँ कार्यरत
24 गते हराएको रहेछ, आन्दोलनकै दिनमा हराएको रहेछ।
यहीँ कार्यरत
पार्किङ गरिरहेको ठाउँबाट हेडक्वार्टर।
अहिले हेडक्वार्टर। ल बधाई छ तपाईँलाई।
त बाइक फेला पर्दा खुसी हुनुहुन्छ?
खुसी भइहाल्छ, हराएको सामान भेट्दाखेरि न खुसी नहुनु त कुरै हुन्न नि।
नयाँ किन्नु बाटो थिएन नि।
यो तपाईँको बाइक कहाँबाट हराएको थियो सर?
नयाँ सर्जन धन्यवाद।
ल ल बधाई छ है, बधाई छ।
सर्वोच्च अदालतबाट हराएको।
हजुर, कहाँबाट भने यहीँ पार्किङ गरेर, यहीँ परिसरभित्रै पार्किङ गरेर राखेको अवस्थामा जेनजी भाइ बहिनीहरूले लिएर गएको हुन्।
त्यो कहाँबाट हराएको थियो तपाईँको? ए भनेको जेनजी आन्दोलनको दिन तपाईँको बाइक हरायो, पछि चाहिँ भेटियो।
भित्रबाट जेनजी आन्दोलनको क्रममा पछि भन्नाले अब कहिले भेटेको समय उ नै होला यो 4-5 दिन।
जेनजी आन्दोलनमा हराएको बाइक तपाईँको पहिलाको जस्ताको तस्तै छ कि केही क्षति केही छ सर?
अब त्यो चाहिँ हेर्नुपर्छ। अहिले बाहिरी रूपमा हेर्दाखेरि जे होस् यो पुरानो त पुरानै हो, 9-10 वर्ष चढेको बाइक हो।
लगभग अहिले हेर्दा
सामान्य हेर्दाखेरि ल उस्तै उस्तै अवस्थामै छ, भित्र के छ अब त्यो हेर्नु त त्यो मेकानिकल कुरा त त्यो मिस्त्री उसले हेर्छ। धन्यवाद।
हराउने भेट्ने चाहिँ भयो, यो चोर चाहिँ नभेट्ने चाहिँ अचम्म लाग्यो क्या मलाई।
यस्तो यो
त्यो तिन पिप्लेबाट छ। तिन पिप्लेबाट हराएर तिलङ्गे टारमा फेला परेको, नम्बर प्लेट पनि चेन्ज गरेको रहेछ। यस्तो खराब काम गर्थे।
मेरो शुभकामना छ नेपाल टार।
ल बधाई छ, उता हेर्नु।
उहीँ पऱ्यो।
तपाईँलाई बधाई छ।
ल बधाई।
हजुर, म एपिएफमा हो।
आमा हजुरको नि हराएको? ल आमा ल।
हजुरकै हो यो? हजुर नै चलाउनुहुन्थ्यो कि?
म चलाउनु आउँदैन, यो चलाउनु त अर्कोले चलायो। अब
कहिले हराएको?
1.5 महिना अगाडि।
उहाँ त बच्चा लिएर आउनु भएको छ।
ओ बच्चा लिएर कुन चाहिँ बाइक हो? ल बधाई छ तपाईँलाई। 4 महिनाको बाबु लिएर आउनुभएको। कहाँबाट हराएको? कहिले?
भेट्यो है
भदौमा है। हो ल बधाई छ तपाईँलाई। यसो खादा लाउनु खादा त म तपाईँले पाउनुभयो, तपाईँको बाइक भेट्यो, तपाईँलाई नै बधाई छ। ओहो हजुरलाई नै खुवाउँछु म, पहिला हजुरले हजुरको यो? ल बधाई छ तपाईँलाई। कहिले हराएको?
यो कार्तिकको 24 गते हो क्या।
कहाँबाट?
टेम्पो पार्कबाट, हिमाचल टेम्पो पार्कबाट।
के भन्न चाहनुहुन्छ?
के भन्ने अब, चोरेर लगे यस्तो।
भेटिन्छ भन्ने
भेटिन्छ भने चाहिँ म त बाटोभरि हेरेर आफै एक्सिडेन्ट होला जस्तो भएको थियो क्या मलाई, यति धेरै माया क्या मेरो स्कुटीको। तर अहिले हालत देख्दाखेरि चाहिँ चलाउनै मन लागेन मलाई। अब यो राम्रोसँग नबनाइकन ओके नभनिकन चलाउन मन लागेन।
3-4 दिन अगाडि।
कति छिटो फेला पऱ्यो? ल आजको लास्ट। कहिले हराएको? 5-6 महिना भयो। कहाँबाट? बधाई। सुनिल एकै ठाउँ त मर्दा। सुनिल अफसर यता।
गऱ्यौँ। धनीले बबर महलमा यो के समथिङ केही बिग्रेर अलिकति केही समस्या आएर छोडेर जानुभएको रहेछ, अलि एकछिनपछि ल्याउँछु लान्छु भनेर त्यहीँबाट चोरी भएर त्यो उता उहाँ कालो पुल पुर्याएको छ अर्कोले। अनि उहाँले हरायो भनेपछि अनि हामीले ठ्याक्क त्यहाँबाट।
जय नेपाल, सबैलाई हार्दिक नमस्कार। आजको यो समीक्षात्मक कार्यक्रम काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथ काठमाडौँबाट आयोजित समीक्षात्मक कार्यक्रममा उपस्थित सम्पूर्ण यो आजका मोटरसाइकल हराएर प्राप्त गर्नुभएका पीडित महानुभावज्यूहरू र अग्रज आदरणीय पत्रकार मित्रज्यूहरू र सम्पूर्ण कार्यालयबाट पाल्नुभएका सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, एसपी साहब लगायत सम्पूर्ण हाम्रा सिनियर अफिसर डिएस साहबहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा उपत्यका ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको खास उद्देश्य भनेको चाहिँ हामीले यो ट्राफिक व्यवस्थापनका सवालमा काठमाडौँको जनजीविकासँग प्रत्यक्ष रूपमा जोडिएको, दैनिक रूपमा जोडिएको र यात्रासँग जोडिएको र सडक सुरक्षासँग जोडिएको ट्राफिक व्यवस्थापनका सवालमा हामीले के गरिराखेका छौँ र नागरिक र सञ्चारकर्मी मित्रहरूसँग हाम्रो अपेक्षा के हो भन्ने सवालमा हामीले एउटा सानो एकदम छोटो प्रेस मिट जस्तो र एउटा के अरे सन्देशमूलक कार्यक्रमहरू के अरे र हामीले गरेका गतिविधिहरू पनि अहिले प्रवक्ता मार्फत तथ्याङ्कीय रूपमा प्रवक्ताले प्रस्तुत गर्नुहुनेछ। यस हिसाबबाट मैले चाहिँ दुई चारवटा कुराहरू के राख्न चाहेँ भने अहिलेको अवस्थामा वर्तमान परिप्रेक्ष्यमा हामीहरूले ट्राफिक नियमको पालनालाई चाहिँ अलिकति कडाइका साथ अगाडि लगेका छौँ। यसमा सबैभन्दा बढी लेन अनुशासन, ट्राफिक नियम, लाइटको पालना, ड्रिङ्क एन्ड ड्राइभ, 4D भन्छौँ, drink and drive and drugs and drive, यसलाई चाहिँ पूर्ण रूपले निषेध गर्ने गरी र ओभर स्पिड कन्ट्रोल र रोड सेफ्टी, सवारी दुर्घटना न्यूनीकरणका सवालमा काठमाडौँको ट्राफिक जामलाई थप व्यवस्थित कसरी गर्न सकिन्छ र अहिले हिँडेर भोलि बिहान कसरी के अरे अहिले म कति बजे हिँडेर कति बजे म डेस्टिनेसनमा पुग्ने हो भने डेस्टिनेसनलाई तय गर्नलाई, जस्तो म सातो बाटोबाट सिंहदरबार आउनु पऱ्यो भने कति मिनट लाग्छ, त्यो डेस्टिनेसन तय गर्ने कार्यक्रममा पनि हामी अगाडि लागिरहेका छौँ। किनभने कहिलेकाहीँ चाहिँ मान्छेहरूको गुनासो के हुन्छ भने म सातो बाटोबाट आधा घन्टामा पुग्नुपर्ने, कहिले चाहिँ मलाई 1 घन्टा लाग्छ, कहिले 1.5 घन्टा लाग्छ अनि यो डेस्टिनेसनलाई क्लियर गर्ने कुरा पनि ट्राफिक जामलाई थप व्यवस्थित गर्ने गरी अगाडि बढिरहेका छौँ। अनि अर्को प्रविधि मैत्री ट्राफिक भनेको ट्राफिक लाइटमा मात्रै चल्ने व्यवस्थापन, जस्तो अहिले हामीले परीक्षणको रूपमा थापाथलीमा अहिले ट्राफिक पुलिस हुँदैन, अहिले बिदाका दिनहरू विशेष गरी शनिबार आइतबार, र त्यहाँ चाहिँ हामी सीसीटीभी मोनिटरबाट विभिन्न ठाउँबाट मोनिटर गरेर ट्राफिक छैन भनेर जसले हेपेर जानुहुन्छ, के अरे नियमको भायोलेसन गरेर जानुहुन्छ, उहाँहरूलाई चाहिँ सीसीटीभीका माध्यमबाट हामीले कारवाही गरिरहेका छौँ। यसलाई चाहिँ अब फेस जहाँ जहाँ ट्राफिक लाइट छ त्यहाँ चाहिँ faceless traffic management system, only प्रविधिको माध्यमबाट, डिजिटल माध्यमबाट मात्रै ट्राफिक म्यानेजमेन्ट गर्ने गरी अगाडि बढ्ने कुरामा अहिलेको सरकारको पनि पूर्ण रूपले हामीले साथ र सहयोग छ। यो सम्बन्धमा हामी अगाडि बढिरहेका छौँ। र अर्को मेन हाम्रो भनेको अहिले बसबाट यात्रा गर्दाखेरि त्यो बसमा कस्तो बिहेभ हो, बसको स्पिड कति छ, यी सबै मोनिटर गर्नको लागि प्रत्येक गाडीहरूमा, सार्वजनिक सवारी साधनहरूमा सीसीटीभी मोनिटर, ड्यासबोर्ड क्यामेरा र ब्याक साइड र फ्रन्ट साइड त्यो अनिवार्य रूपमा हुनुपर्ने हामीले प्रावधान सरकारको नीति अनुरूप र पहिले पनि हामीले अगाडि सारिसकेका छौँ। अब त्यो नराख्ने सवारी साधनहरूको हकमा हामीले सवारी साधनहरूलाई होल्ड गर्दैछौँ। त्यो नराखिकन चलाउन नपाउने गरी होल्ड गर्दैछौँ, किनभने कार्यालय प्रमुखहरूलाई पनि हामीले यहाँ किन बोलाएको छौँ भने यो विषयमा तपाईँहरूलाई पनि इन्स्ट्रक्सन निर्देशनको लागि हामीले बोलाएका हौँ। प्रत्येक सवारी साधनहरूमा, सार्वजनिक सवारी साधनहरूमा सीसी क्यामेरा, ड्यासबोर्ड क्यामेरा अनिवार्य रूपमा हुनुपर्नेछ, जीपीएसहरू हुनुपर्नेछ भने यो राइडर सर्भिसका मोटरसाइकलहरूमा, बाइकहरूमा एसओएस बटन क्यामेरा अनिवार्य रूपमा हुनुपर्ने गरी अगाडि बढाएका छौँ। र जसले लापरवाहीपूर्ण चलाउँछ, लापरवाहीपूर्ण सवारी साधन चलाउनेहरूलाई हामीले यही महिना मात्र 31 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र निलम्बनको लागि लेखेर पठाएका छौँ।
परम्परागत रूपमा मात्रै ट्राफिक प्रहरीले काम नगरेर चाहिँ ट्राफिक प्रहरीले रचनात्मक हिसाबले पनि काम गर्दै गइरहेको हुनाले अहिले अब यहाँहरूले चाहिँ अब जुन यो कार्यक्रम पश्चात चाहिँ यहाँहरू जस्तो अब हाम्रो एउटा चाहिँ भनौँ न सेवाग्राहीको हिसाबमा चाहिँ हाम्रो चाहिँ अब मोटरसाइकल लिनको लागि आउनुभएका चाहिँ धेरै व्यक्तित्वहरू पनि हुनुहुन्छ, मिडियाको साथीहरू पनि हुनुहुन्छ।
र हाम्रा अन्य प्रहरी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अब यो कार्यक्रमलाई चाहिँ अलिकति अब हामीले गर्ने भोलिका दिनका ट्राफिक व्यवस्थापनलाई चाहिँ कसरी रचनात्मक बनाउन सक्छौँ, कसरी चाहिँ हामीले चाहिँ शैलीलाई चाहिँ सुधार गरेर शैलीलाई परिवर्तन गरेर चाहिँ नागरिकसँग चाहिँ घनीभूत सम्बन्ध विस्तार गर्दै भोलिका दिनमा चाहिँ अझ प्रगाढ सम्बन्धका साथ अझ विश्वसनीय काम हामीले गर्न सक्छौँ, त्यसको पनि सुझावको पनि मैले अपेक्षा गर्छु। आवागमनलाई सुचारू गर्नको लागि चाहिँ अब 24 घन्टे ड्युटीहरू पनि हामीले खटाएका हुन्छौँ, नियमित ड्युटी हामीले खटाएका हुन्छौँ। त्यस्तै गरी पिक आवर व्यवस्थापनको लागि चाहिँ ड्युटीहरू खटेको हुन्छ भने विशेष सरप्राइज चेकिङको हिसाबले पनि हामीले विभिन्न ड्युटीहरू खटाएका हुन्छौँ र जे जति ठाउँमा चाहिँ हामीले ड्युटीहरू खटाउँछौँ ट्राफिक व्यवस्थापनलाई सहज बनाउन, नागरिकहरूलाई सेवा प्रवाह गर्नको लागि हामीले गरेका हुन्छौँ भने यसको अलावा चाहिँ हामीले ट्राफिक ट्रायल परीक्षाको अनुगमन गर्ने, त्यसलाई चाहिँ त्यहाँ गल्ती देखिएको छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने काम पनि हामीले गरिरहेका छौँ। र त्यसै सन्दर्भमा चाहिँ भन्नुपर्दा हामीले चाहिँ 28 स्थानमा चाहिँ फिक्स ड्युटी हामीले खटाउने गरेका छौँ भने नियमित ड्युटी हाम्रो 326 स्थानमा छ भने पिक आवर ड्युटी चाहिँ हामीले 97 स्थानमा चाहिँ हामी पिक आवर ड्युटी खटाउँछौँ बिहान र बेलुका जुन अफिस टाइमलाई चाहिँ व्यवस्थापन गर्नको लागि र अन्य सरप्राइज चेकिङहरू चाहिँ कति अवस्थामा आवश्यकता अनुसार पनि फेरबदल पनि भइरहेको अवस्थाहरू छ। त्यस्तै गरी अब हाम्रो यो आन्दोलनको क्रममा चाहिँ जुन कार्यालयहरूमा क्षति भएको थियो, पूर्ण रूपमा चाहिँ 37वटा कार्यालय हाम्रो क्षति भएको थियो। 37वटा कार्यालय चाहिँ हामीले पूर्ण व्यवस्थापन गरेर एउटा चाहिँ नागरिकहरूको चाहिँ सक्रिय सहभागिताका साथ चाहिँ उहाँहरूको एकदम तदारुकताका साथ चाहिँ सम्पन्न भएर चाहिँ अहिले सबै कार्यालयबाट चाहिँ सेवा सुचारूहरू भइरहेको छ। यो भवनहरूको अवस्था यस्तो अवस्थाबाट यस्तो अवस्थामा हामी आइपुगेका छौँ। र त्यही आन्दोलनको क्रममा चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा रहेका चाहिँ ट्राफिक लाइटहरूमा चाहिँ जम्मा 9वटा मात्र बाँकी रहेका थिए। टोटलमा चाहिँ जम्मा 79वटा चाहिँ ट्राफिक लाइटहरू काठमाडौँ उपत्यकाभरि जोडिएका थिए र क्षतिको क्रममा चाहिँ अब सबै अधिकांश क्षति भएर 9वटा चाहिँ सुचारू अवस्थामा रहेको थियो। त्यो 9वटा सुचारू भएकाबाट चाहिँ अहिले हामीले चाहिँ त्यसलाई मर्मत सम्भार गरेर अहिले 49वटालाई चाहिँ थप मर्मत गरेर अहिले 58वटा स्थानबाट चाहिँ हामीले 58वटा ट्राफिक लाइट चाहिँ सञ्चालनमा ल्याएका छौँ र थप 44 ठाउँमा पनि थप अध्ययन पनि भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी अरू मर्मत गर्ने कुराहरूलाई पनि मर्मत भइरहेको छ र अरू थप्ने कुराहरूमा चाहिँ एकदम विशेष पहल पनि यो बारेमा भइरहेको जानकारी